म यतिखेर वीरेन्द्रनगरको सुर्खेत आइपुगेको छु। यहाँ आइपुग्दै गर्दा यी दुई नानीहरू हेर्नुहोस् त, यी सानसानो नानीहरू यहाँ बस्नुहोस् ल, राम्रो गीत गाउनुहुन्छ अरे उहाँहरूले। यो गीत तपाईँहरूलाई सुनाउँदैछु। आज गीत गाउने हो?
हो।
होइन होला?
हो।
सक्दैन होला गीत गाउन?
सक्छ।
सक्दैन अरे।
महोत्सवमा त गाउने मान्छे हो, अनि जाबो क्यामेरा त के हो र हाम्रो लागि। मनको तिर्खा मनैमा मेटेर खुसी छु म दादालाई भेटेर, कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो।
यी नानीको चाहना त एउटा गीत रेकर्ड गर्ने चाहना पनि छ अरे, मलाई गीत रेकर्ड गराइदिनु पर्यो भनेर भन्नुभएको छ। नानी नमस्कार।
नमस्कार।
हजुरको नाम के हो?
मेरो नाम घरमा चाहिँ रोशनी छ, स्कुलमा चाहिँ अर्जेन्टिना भनेर बोलाउनुहुन्छ।
के नाम?
अर्जेन्टिना।
अर्जेन्टिना। स्कुलमा कस्तो नाम राख्यो त अर्जेन्टिना भनेर? किन नि अर्जेन्टिना राख्या?
खै त्यो बाबाले राख्दैन।
तिम्रो नाम के हो?
मेरो नाम एलिना परियार।
एलिना परियार। तिम्रो राम्रो गीत गाउँछ अरे हो?
हो।
आज गीत गाउने हो?
हो।
होइन होला?
हो।
सक्दैन होला गीत गाउन?
सक्छ।
सक्दैन अरे।
महोत्सवमा त गाउने मान्छे हो, अनि जाबो क्यामेरा त के हो र हाम्रो लागि।
ए महोत्सवमा गाउने मान्छे जाबो क्यामेरा त के हो होइन? आमै ल गाइदिनु नि त्यसो भए आज गीत।
मनको तिर्खा मनैमा मेटेर खुसी छु म दादालाई भेटेर, कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो। सकेसम्म म माया दिनेछु, सर म्याडम साथीको ऋणी छु, कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, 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 चाहियो माया भनेर कहाँ पाइयो।
चाहियो माया भनेर कहाँ पाइयो।
केही भेटेन हजुरलाई धन्यवाद, अर्जुन दाइलाई धेरै छ धन्यवाद। कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर।
अनि के गर्न मन छ नि? गीत रेकर्ड गर्न मन हो?
हो।
कस्तो गीत गाउने नि?
अब
कस्तो सम्बन्धी गीत रेकर्ड गर्न मन छ नि?
यही देश सम्बन्धी नै।
यो नेपाल सम्बन्धी, हाम्रो देशको बारेमा एकदमै मन छ? एकदमै मन हो?
धेरै धेरै।
धेरै धेरै मन? काठमाडौँ गएर गीत रेकर्ड गर्ने त मन छ? कुन गीत गाउन आउँछ छोरी तिमीलाई?
मलाई अब डाँडा पाखा।
ल गाइदेऊ नि त डाँडा पाखा, हाम्रो देशकै बारेमा। ल डाँडा पाखा। ल।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आए यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया, हिमाल सधैँ बादल तिम्रै चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी आउँछ तिमीसँग, डाँडा पाखा छहराले।
गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म यो धरतीमा। डाँडा पक्का छहराले तिमीलाई गीत गाउँछ। Thank you.
कति राम्रो गीत, एकदमै राम्रो गीत गाउने उहाँ बहिनीहरूप्रति अत्यन्तै सम्मान छ। उहाँहरूले एउटा गीत रेकर्ड गर्ने चाहना राख्नु भएको छ, त्यो म पुरा गर्छु है, त्यो म पुरा गर्नेछु छिटै नै।
हुन्छ
त्यसलाई म काठमाडौँ गएर सबै सल्लाह गरेर तपाईँहरूलाई म खबर गर्छु। कुन गीत गाउने कुरा म पहिला भन्छु बुझेर तपाईँहरूको एउटा गीतलाई चाहिँ रेकर्ड गराउनु म अब गीत लेख्नेहरूसँग सल्लाह गर्नु पऱ्यो, गीत पनि त चाहियो। ए तपाईँले गीत त लेख्नु भएको छैन होला, छ त छैन नि त।
हजुर। न छैन,
त्यस कारण त्यो गीतहरू पनि म बुझ्छु अनि त्यसको तपाईँहरूलाई भन्छु है, नआत्तिनुहोस्। आज यस्ता समाजका सम्वाहक छोरीहरू जो सुर्खेतमा वीरेन्द्रनगरमा बस्नुहुन्छ, अनि पढाइ कस्तो छ अहिले?
पढाइ अहिले ठिकै छ। बिचमा बिरामी भएको थिएँ, बिचमा छारे रोग लगाएर बिरामी भएको थिएँ म।
के भयो तिमी
21 दिनसम्म त होस पनि आएको थिएन।
होसै आएन? 21 दिनसम्म छारे रोग लाग्यो, ए बिरामी पनि भयो, अहिले कस्तो छ?
अहिले त ठिकै छ, बिचमा काम नै गर्छु।
काम नि गर्छौ घरिघरि?
बिचबिचमा कहिलेकाहीँ काम नै आउँछ।
के भन्न मन छ पछि गएर ठुलो मान्छे के भन्ने?
गायिका बन्ने मन थियो, हजुर जस्तै समाजसेवा गर्ने मन थियो।
गायिका बन्ने मन छ? मन छ, एकदमै मन छ। नानी तिमीलाई के गर्न मन छ पछि गएर?
गायिका बन्न।
गायिका बन्ने हो दुईटा दिदीबहिनी नै? तिम्रो नाम के रे?
एलिना परियार।
एलिना परियार। तिम्रो नाम?
अर्जेन्टिना परियार।
अर्जेन्टिना परियार। नामै कस्तो राम्रो, अर्जेन्टिना। के भन्छौ सबै देश विदेशबाट बसेर तिमीलाई हेर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छौ नि?
सबैलाई त धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मलाई बचाइदिनु हुने डाक्टर, बालरोगको डाक्टर ठुल्बा डाक्टर त्रिभुवन भट्टराई, डाक्टर सुभाष शर्मालाई धन्यवाद दिन चाहन्छु। मेरी प्यारी फुपू मन्जु खड्कालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले मेरो आइसियु बेड समेत फ्री गरिदिनु भएको थियो। सबैलाई, मेरो स्कुललाई पनि धेरै धेरै धन्यवाद। 48,000 उठाएर स्कुलबाट नै सहयोग आएको थियो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत मेरो सुनेर सहर सहरसम्म पुर्याइदिनु हुन मेरो आग्रह गर्दछु।
गीत रेकर्ड गर्ने चाहना म पुरा गर्छु। अनि पढाइ खर्च के छ, कस्तो छ अहिले?
पढाइ खर्च एकदमै कठिन छ।
कठिन छ? किताब कापी किन्यो?
बाबा पनि बिरामी हुनुहुन्छ। बाबाको त 1 मिटर आन्द्रा नै अर्को हालेछ।
ए हो र? कतिजना घरमा अहिले?
अहिले 5जना। 4जना हामीले। बाबा बद्रीनाथ जानुभएको छ। बाबा बिरामी हुँदा हुँदै पनि हाम्रो खर्चको लागि बाहिर देश गएर कमाउनुहुन्छ। मेरो आमा बुवा एकदम हाँसे मारिसक्नु भएको थियो, म बाँच्छु भनेर।
बाँच्छु भनेर आशै मार्नुभयो।
भगवान्ले गर्दा म बाँचेँ, यति नै मेरो लागि धेरै धेरै खुसीको कुरा।
आज एउटा छोरी छ नि जसले भोगिरहेको पीडा, आज परिवारको आर्थिक अभाव कारणले यस्तो बच्चाको दिमाग हेर्नुहोस् त। आज उसले मलाई रोग लाग्यो, म बाँचेँ, मलाई बचाउने डाक्टरहरूलाई धन्यवाद भनेकी छन्। देशका बारेमा एउटा गीत गाउन मन छ भनेकी छन्। परिवारको आर्थिक अवस्था कमजोर छ, उपचारका लागि गाह्रो भएको छ, आफ्नो पढाइका लागि गाह्रो भएको छ भनेकी छन्। तिम्रो पढाइका लागि लाग्ने के खर्च हुन्छ त्यसका लागि हामीले के गर्न सक्छौँ, म म्यानेज गरेर तिमीहरूको खातामा म प्रोभाइड गरिदिन्छु, सल्लाह गरेर। त्यसलाई चिन्ता नलिनु है।
हुन्छ
गीत रेकर्ड गर्ने कुरामा सल्लाह गर्छु, आफ्नो हेल्थको ख्याल गर्नु, राम्रो मान्छे बन्नु है।
हुन्छ।
मलाई सम्झाएर रहेछ पहिला पनि, अब भेट्न पाएन, म बाहिर थिएँ। आज सुर्खेत आएको बेला मलाई स्कुल ड्रेसमै तिमीहरू भेट्न आएको रहेछ, पढ्नु पर्थ्यो नि त आज, यसरी छोडेर हिँड्नु त नहुने। ठिक छ, केही भएन।
होइन, हजुरले नै बिहान बोलाउनु भएको थियो।
बिहान हो, म त फेरि तिमीहरू आज स्कुल होला भन्ने थाहा भएन नि त, ड्रेसमै होला भनेर यस्तो थाहा भएन, स्कुल छोडेर आयो आज। ल ठिक छ, केही भएन। अब आफ्नो ख्याल गर्ने, राम्रोसँग पढ्ने, ज्ञानी मान्छे बन्ने है। दाई सधैँ सँगै छ, अर्जुन दाइले तिमीहरूलाई बिर्सिन्न, तिमीहरूलाई केही गर्छु ल, हस्।
हुन्छ हुन्छ हुन्छ,
ल, यिनीहरूको सुन्दर भविष्य बनाउन तपाईँहरूको पनि साथ रहोस्।
धन्यवाद।
कोही इच्छा राख्नुहुन्छ, चाहना राख्नुहुन्छ मनैदेखि यी बच्चीहरूको राम्रो होस् भन्ने चाहनुहुन्छ भने प्लिज तपाईँहरूले पनि साथ दिन आग्रह गर्छु। यी नानीहरूलाई सुन्दर भविष्य बनाऊ, यस्ता समाजका कोपिलाहरूलाई चिनाऊ।
आज सहर केन्द्रित मात्र होइन, गाउँ केन्द्रित बनाऊँ। आज यस्ता ठाउँमा धेरै प्रतिभाहरू छन्, यो देशले चिन्नुपर्ने प्रतिभा, समाजका ताराहरू छन्। यिनीहरूको खुसीका लागि पनि हामीले मेहनत गरौँ। यो मानवताको अभियान हो, यो मानवीय यात्रा हो, संसारलाई चिनाउने यात्रा हो। म यो आग्रह गर्न चाहन्छु, सबैको प्रयास, सबैको सहयोगले सबैलाई खुसी मिल्छ भन्ने मलाई लाग्छ। अरू केही भन्न मन छ?
सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो देश विदेशमा चिनाइदिनु होला मेरो यो स्वरलाई। अब यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
मम्मी पनि आउनु भएको छ? ल यहाँ आउनु त।
मम्मी आउनु भएको छ।
आज नानीहरूलाई जन्म दिने उहाँको आमा आउनु भएको छ। यसो उठाइदेऊ त ल मम्मी, ल तिमीहरू यसो यहाँ मात्रै आऊ ल, यहाँ बस ल दादा बस ल। के नाम हजुरको?
मेरो विनिता परियार।
विनिता परियार। छोरी त बिचमा बिरामी भएछ त।
धेरै बिरामी भयो। नानीहरूलाई सर्वप्रथम त कर्णाली प्रदेश अस्पताललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले 21 दिनसम्म आइसीको पैसा पनि लाग्नु भएन, एमआरआई सिटेसनभित्र पाउने महँगो औषधिहरू सबै त्यतैबाट गरेर चढाइदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्कुललाई अनि उसलाई सहयोग गर्नुहुने देश विदेशबाट पनि धेरैले सहयोग गर्नुभयो र यहाँसम्म पुगाएको। हाम्रो त केही क्षमतै थिएन, उसलाई धेरै पैसा पनि खर्च भइसक्यो। अनि इन्द्रेणीमा पनि उसलाई गीत गाउने अवसर पनि दिनुभयो, अनि त्यताबाट पनि सहयोग पनि गर्नुभएको थियो। इन्द्रेणीसम्म पनि पुगेको थिएन नि, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आइएनएफलाई अनि नगरपालिकालाई, वडालाई, सबैले छिमेकीहरूले सम्पूर्णले सहयोग गर्नुभएको।
ल पढाउने विषयमा म सहयोग गर्छु है।
स्कुलमा पनि उसको फी लाग्नु भएको छैन अहिले भर्ना फी पनि।
अब अरू ड्रेस कपीहरूको चाहिँ हामी म्यानेज गरिदिन्छौँ है त। नआत्तिनु पर्छ, अब बिरामी त पर्छ। अब म पनि थिइनँ, म बाहिर थिएँ होइन। बिरामी पनि के हो भन्ने थाहा भएन, परको कुरा। बिरामी त बिरामी, अब के भएको भन्ने पनि बुझ्न पाइएन, टाढाको विषय। अब फोन धेरैको आउँछ, फोन धेरैको आउँछ, कसको होइन। अब हजुरहरूले मलाई प्रतीक्षा गर्नुभएको थियो होला, अब आज आएर यहाँ भेट्न पाएँ। खैर बहिनीलाई राम्रो भएछ। अब पढाउने विषयमा उसलाई चाहिने एक वर्षको यिनीहरूलाई कपी किताबहरूको व्यवस्था हामीले गरिदिन्छौँ है त।
टाउकाको पनि अपरेसन गर्न पर्छ भन्ने जस्तो कुरा गर्नुभएको डक्टरले।
र त्यस्तो परेछ डाक्टर भने काठमाडौँमा सल्लाह गरौँला, के पर्नुपर्छ म गर्छु है।
हजुर, त्यही काठमाडौँ नै भन्नुभयो।
ल नानी उठ्नु त। यसरी आज यिनीहरूको भविष्य बनाउन सबैले साथ दिनुहोला, सबैको सहयोग रहोस्, सबैले सपोर्ट गरौँ, यिनीहरूको सुन्दर भविष्य बनोस्, यो समाजले यिनीहरूलाई चिन्न पाओस्। हजुरको भाइ हो, के नाम हो? गीत गाउँछ? लगाइदियो गीत।
गाउ।
छैन शरम छैन लाज, मायामा डुबी चेहरा आज आज गयो गदौली फर्किआए तिम्रै माझ, तिम्रो नै गीतमा गाउँदैछु हेर, सुन तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, तिमी काम काज, मेरो मन चोरी भए तिम्रो मन पिजोडा, सुनिदेऊ मायालु, आँखा छोपी हेर्दा पनि तिमीलाई नै देख्दछु, गीत छाकी हेर्दा
उता हेरेर गाऊ, उता हेरेर गाऊ।
तिम्रै माया पाउँदछु, थमिसकेको मन तिमीले गर्दा धड्कियो, हिउँदो महिनामा साउने वर्षा बर्सियो, शब्दहरू कोर्दैछु गीत एउटा लेख्दैछु, भावनामा डुब्दैछु सपनीमा डुल्दैछु।
तिम्रै मन पाउँदछु, सकेको तिम्रै गर्दा धड्कियो, हिउँदो महिनामा साउन वर्षा बर्सियो, शब्दहरू कोर्दैछु गीत एउटा लेख्दैछु, भावनामा डुब्दैछु, डुल्दैछु,
तिम्रो सामना कति गाह्रो, नजर जुदाउन झनै गाह्रो, तिमी छौ जस्तै फुलेको फुल, शब्दकै भण्डार शब्दकै मूल, ए मेरी बिहानी जुनेली रात, जिन्दगीभरि म दिनेछु साथ, मायाको इसाराले नै कुर्छौ कि छैन राख्छु तिम्रो त्यो हात,
तिम्रो सामना कति गाह्रो, नजर
जय होस्।
छैन शरम छैन लाज।
ल कति राम्रो, कति राम्रो, एकदमै। ल तालले सम्मान गरौँ, यहाँ जति हुनुहुन्छ हजुरहरूले तालले सम्मान गर्नुहोला। र हाम्रो तर्फबाट एकदमै सपोर्ट छ तिमीहरूलाई। मैले भने नि एक वर्षको लागि कपी किताबहरूको व्यवस्था पनि हामीले गरिदिन्छौँ।
हुन्छ
यसको लागि के कति खर्च लाग्छ म तिमीहरूलाई तिमीहरू खातामा पठाइदिन्छु है, टेन्सन नलिनु।
हुन्छ
र सबैले यसरी सपोर्ट गरौँ, सबैले सपोर्ट गरेर यी सुन्दर भविष्य बनाइदेऊ। र एक वर्ष अहिले पढ्नु, अर्को सालदेखि फेरि के गर्न सक्छु म अर्को सालदेखि फेरि भन्छु। ए हजुर पैसा दिनु ल यहाँ आउनु, आउनु ल यहीं देखाइदिनु ल।
पाँचवटा बहिनी कपी आउँछ है त।
हुन्छ, धन्यवाद हजुरलाई।
हजुरको नाम के रे?
बिनु खड्का।
ल यहाँ आउनु भएको थियो, उहाँले आफ्नो वर्षौँदेखि आफ्नो हराएका मान्छेहरू खोज्न आउने क्रममा सहयोग दिनुभएको छ, 1100 रुपियाँ दिनुभएको छ। एकदमै धन्यवाद है, धन्यवाद, एकदमै धन्यवाद।
धेरै पढ्नु है, ठुलो मान्छे बन्नु, एउटा देशको नागरिक, सच्चा नागरिक बन्नु है त।
हुन्छ हुन्छ।
ल एकदमै धन्यवाद दिदी, यो मनकारी मान्छे जसरी एउटा असल मन राखेर सहयोग गर्नुभएको छ, हजुरले पनि दिन लाउनु भएको छ क्या। ल आउनु आउनु, ल तिमीहरूलाई यहाँ सहयोग गर्दै हुनुहुन्छ। ल ल एकदमै धन्यवाद दिदी। ल उहाँले पनि 1105 रुपियाँ दिनुभएको छ। हाम्रो विनोदजीले पनि दिने हो कि? ल आउनुहोस्, विनोदजीको पनि मन त फेरि सहयोगी मन छ, आउनुहोस्। विनोदजीलाई पनि एकदमै आउन आग्रह गर्छु। मेरो मित्र, उहाँ यस्ता दुःख अप्ठ्यारोमा परेकाहरूलाई धेरै सहयोग गर्न चाहने मनकारी व्यक्ति हुनुहुन्छ, एउटा असल मान्छे हुनुहुन्छ, सुन्दर भविष्य बनोस् भनेर। ल त तिमीहरूलाई तत्काल है हाम्रो विनोद दाई हाम्रो तर्फबाट ल 2000 रुपियाँ प्रदान गर्नुभएको छ।
हुन्छ।
मैले एक वर्षको किताब कापी सबै किनिदिन्छु है।
हुन्छ।
हस्, अहिले क्यास दिनुभन्दा पनि एक वर्ष कति किताब कापी लाग्छ भन्नु, म पैसा दिन्छु। ल उहाँले पनि दिँदै हुनुहुन्छ। ल एकदमै सरले पनि कति दिनुभयो? उहाँले पनि 5000 दिनुभयो। र तिमीहरूलाई त यहीँ सबैले माया गर्नुभयो। एकदम हजुरको शुभ नाम?
मेरो जनक थापा हो।
जनकबहादुर थापा। एकदमै सम्मान छ। यस्ता असल व्यक्तित्वको कारणले यिनीहरूलाई थोरै भए पनि यहाँ सहयोग पुग्यो। अहिले अघि नै यो भनिदिन पाएको धेरै हुन्छ, तर सबैलाई अप्ठ्यारो पार्ने कुरो पनि त भएन होइन, सबैको होला नहोला। हजुरको यो मनलाई धन्यवाद, सम्मान। र कति पैसा पायो त ल अहिले म ट्याक्कै देखाइदिन्छु, सबैलाई धन्यवाद दिनु। ल 1 2 3 4 5000, ल यो राख, 5000 भयो, 6000, 7000 रुपियाँ, यहाँ चाहिँ 8000 रुपियाँ। ल्याउ ल्याउ, म खस्दैन खस्दैन, यो पैसा तिमीहरू के गर्छौ भनेर सोध्छु क्या फेरि मैले, लिएपछि के गर्छ भनेर सोध्नु त पऱ्यो नि मैले। ल 9000 रुपियाँ, 9100, 9200, 9205 रुपियाँ। ल यो के गर्ने यो पैसा?
पढाइको लागि खर्च गर्ने।
पढाइको लागि खर्च गर्ने, ज्ञानी मान्छे बन्ने नि, ज्ञानी मान्छे बन्ने, असल मान्छे बन्ने, अनि अरूले पनि सहयोग गर्न सक्नुहुन्छ, त्यसलाई युज गर्ने, पढेर ठुलो मान्छे बन्ने, अनि गीत रेकर्ड गरेर भोलि गायिका पनि बन्नुपर्छ।
हुन्छ। हुन्छ।
हस्, ल उहाँहरूलाई के भन्छौ?
हुन्छ।
जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई के भन्छौ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है।
हुन्छ।
ल तिम्रो आफ्नो स्वास्थ्य ख्याल गर, कहिले कहिले आफूलाई खानुपर्ने औषधिहरू पनि किन्नु, अनावश्यक खर्च नगर्नु। हस्, यो मानवीय अभियानमा साथ दिनुहुने सबैलाई धन्यवाद।
हुन्छ।
यात्रा क्रममा सुर्खेत आउँदै गर्दा यिनीहरू मलाई भेट्न आइपुगेको अवस्था हो। राम्रो गीत गाउँछन्, यिनीहरूको प्रतिभालाई संसारभरि चिनाउन पाऊँ। नानीहरूको बाबुहरूको पढाइका लागि हामीले एक वर्षका लागि अहिले किताब कापी के के चाहिन्छ सबै उपलब्ध गराउने बाचा मैले गरिसकेको छु। यसको लागि चाहिने सबै कुरा तपाईँहरूले पाउनुहुन्छ है त। हस्, thank you, नमस्कार।
नमस्ते।